Down Express.
हामी देशका विभिन्न स्थानमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो ताजा अपडेट के कस्तो छ यसबारे जानकारी लिइरहेका छौँ र सबैभन्दा पहिले लाग्छौँ हामी बर्दियातर्फ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थी यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष। ज्योति, यति बेला बर्दियाको कुन ठाउँमा हुनुहुन्छ, त्यहाँको पछिल्लो ताजा अपडेट के छ?
वीरेन्द्र, बर्दिया जिल्लामा आज 18 जना कोरोना संक्रमितहरू थपिएसँगै जिल्लाको तथ्याङ्क 41 पुगेको छ।
हो,
बर्दिया जिल्लाको मधुबन नगरपालिका, ठाकुरबाबा नगरपालिका, त्यसैगरी बाँसगढी नगरपालिकामा आज 18 जना कोरोना संक्रमितहरू थपिएका छन्। आज 18 जना थपिएसँगै जिल्लाको तथ्याङ्कमा 11 जना नामहरू थपिएको हामीले जानकारी पाएका छौँ। पछिल्लो समय बर्दिया जिल्लामा भारतबाट आउने विभिन्न सहरबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राखिएको र क्वारेन्टाइनमै परीक्षणको क्रममा कोरोना संक्रमितहरूको संख्या पनि बढ्दै गइरहेको छ। जसरी क्वारेन्टाइनमा उनीहरूलाई व्यवस्थापन गरेर यहाँ राखिएको छ। यद्यपि सरकारले आरडीटी परीक्षण गरेपछि कोरोना संक्रमित देखिएका मानिसहरूलाई मात्र पीसीआर प्रणालीबाट परीक्षण गर्ने बताएपछि अहिले बर्दिया जिल्लामा करिब करिब 100को हाराहारीमा आरडीटी परीक्षणमा कोरोना पोजिटिभहरू भेटिएको जानकारी अपुष्ट हामीले पाएका छौँ भने तथ्याङ्कगत हिसाबले हेर्दाखेरि वीरेन्द्र, बर्दिया जिल्लामा आजसम्म र अहिलेको समयसम्म हेर्दाखेरि 41 जना कोरोना संक्रमितहरू थपिएका छन्। वीरेन्द्र,
जो आज 18 जना संक्रमितहरू थपिएका छन् ती संक्रमितहरूलाई यति बेला कहाँ लगिएको छ, उहाँहरूको अवस्था कस्तो छ, यसबारे थोरै जानकारी गराउनुहोस् न।
अब खास गरी सबैको स्वास्थ्य अवस्था सामान्य रहेको भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर।
मधुबन नगरपालिकामा कोरोना संक्रमित थपिएकालाई गुलेरिया नगरपालिकामा निर्माण गरिएको जिल्ला समन्वय समितिको सभा हलमा निर्माण भएको आइसोलेसन कक्षमा राखिनेछ भने बाँसगढी र ठाकुर बाबाले आफ्नै निर्माण गरेको आइसोलेसनमा उनीहरूलाई राख्नेछन्। केही समय अघि बर्दिया जिल्लाका 6 नगरपालिका र 2 गाउँपालिकाले आइसोलेसन वार्डको निर्माण संयुक्त रूपमा गर्ने जनाए पनि पछि आफ्आफ्नो निकायमा, सम्बन्धित निकायमा र स्थानीय निकायमा नै आइसोलेसन कक्ष निर्माण गर्ने जानकारी भएपछि मधुबन नगरपालिका र गुलेरिया नगरपालिकाले संयुक्त रूपमा निर्माण गरेको जिल्ला समन्वय समितिको आइसोलेसन कक्षमा मधुबन नगरपालिका र गुलेरिया नगरपालिकामा भएका संक्रमितहरूलाई राखिएको छ भने बाँसगढीले आफै निर्माण गरेको आइसोलेसन कक्ष र ठाकुरबाबा नगरपालिकाले आफ्नै आइसोलेसन कक्षमा राखेर उनीहरूको उपचार गर्ने हामीलाई जानकारी गराएको छ। यद्यपि पछिल्लो समय जसरी दिनानुदिन वीरेन्द्र यो कोरोना संक्रमितको संख्या वृद्धि हुँदै गरेको छ, यसले बर्दियाका मानिसहरूमा पनि चिन्ता थपेको छ र पछिल्लो समय जसरी प्रमुख जिल्ला अधिकारीका चालकलाई नै कोरोना संक्रमित भेटियो, त्यसपछि बर्दिया जिल्ला प्रशासनका सम्पूर्ण 19 जनाको स्वाब परीक्षण गरिएको थियो, जसमा प्रमुख जिल्ला अधिकारी लगायत प्रशासनिक अधिकृतहरूको पनि रिपोर्ट नेगेटिभ प्राप्त भएको हामीले जानकारी पाएका छौँ भने यो संक्रमितहरूको संख्या बढेसँगै अहिले स्थानीयहरूले सरकारले आरडीटी परीक्षणलाई महत्व दिएर पीसीआर परीक्षणलाई महत्व नदिनुले पनि थप शङ्का र रोष प्रकट गरेका छन् यति बेला बर्दिया जिल्लामा। र वीरेन्द्र, अर्को कुरा, जसरी अब बर्दिया जिल्लामा कोरोना संक्रमित मानिसहरू भारतबाट आइरहेका छन् र सबै मानिसहरू अहिलेसम्म जे जति मानिसहरू आएका छन् अधिकांश मानिसहरू भारतबाट भारतका विभिन्न सहरहरूबाट बर्दिया प्रवेश गरेका मानिसहरू हुन्। ती मानिसहरू बर्दिया प्रवेश गरेसँगै उनीहरूको पीसीआर परीक्षणलाई अलि बलियो तरिकाले गराउनु पर्थ्यो र जिल्ला स्तरमै यसको एउटा ल्याब स्थापना हुनुपर्थ्यो कोरोना परीक्षणको लागि, त्यो पनि हुन सकेको देखिएको छैन। भेरी अस्पताल बाँकेमा रहेको ल्याबमा कोरोना संक्रमितहरूको जुन रिपोर्ट नेगेटिभ आउँछ, पोजिटिभ आउँछ, उनीहरूको पीसीआर गर्न पठाइन्छ र त्यो पीसीआरको समय निकै लामो व्यतीत गर्न पर्ने भएका कारणले गर्दा पनि यसले थप सङ्कट पैदा गरेको छ र बर्दिया जिल्लामा पनि एउटा कोरोना ल्याब स्थापना गर्न बर्दियावासीले जोरदारका साथ नेपाल सरकार समक्ष माग गरेका छन्। यद्यपि यसमा भने अहिलेसम्म सरकार बोलेको छैन र भेरीमा बर्दियाबाट जाने जति स्वाबहरू हुन्छ तिनलाई पालोमा लगाइने र पालोमा लगाउँदाखेरि 5 दिन 6 दिनमा मात्र बर्दिया जिल्लाको पालो आउने भएका कारणले पनि यो समस्या देखिएको र बाँकेमा पनि कोरोना संक्रमित दिनादिन बढ्दै जानु र बर्दियाको पालो कम आउनुले पनि अझ कोरोना संक्रमितहरू बढ्न सक्ने भए पनि त्यसले चिन्ता थपेको स्थानीय निकायका प्रमुखहरूले हामीलाई जानकारी गराएका छन्। वीरेन्द्र,
ज्योति, जस्तो अब संक्रमितहरू थपिएका छन् ती संक्रमितहरूलाई विशेष गरी अहिले पछिल्लो समय स्थानीय सरकारले बनाएका, स्थानीय नगरपालिकाले बनाएको आइसोलेसन कक्षहरू पनि बनाइरहेको छ, उहाँहरूलाई त्यहाँ लगिएको छ भनेर तपाईँले पनि जानकारी दिनुभएको छ। अब जसरी स्थानीय सरकारले क्वारेन्टिनहरू निर्माण गर्यो र यो क्वारेन्टिनलाई लिएर विशेष गरी विभिन्न किसिमका प्रश्नहरू उठिरहेका छन्, असुरक्षित रहेका छन् क्वारेन्टिनहरू भन्ने किसिमको आवाजहरू उठिरहँदा स्थानीय सरकारले बनाएको आइसोलेसन कक्षहरू कतिको सुरक्षित छन्, विशेष गरी बर्दियामा बनेका आइसोलेसन कक्षहरू कस्तो व्यवस्थापनका साथ बनेका छन्, त्यहाँ सङ्क्रमितहरूले उपचारको अवस्था उहाँहरू आइसोलेसनमा बसिरहँदा के कस्तो किसिमको व्यवस्थापन गरिएको छ, कतिको सहज छ, कतिको सुरक्षित छ, के छ अवस्था?
पछिल्लो समय अब आइसोलेसनमै बसेका मानिसहरूमा मानिसहरूलाई सर्पले डस्नेदेखि लिएर आइसोलेसनमै मानिसहरूको मृत्यु भएको जानकारी हामीले प्राप्त गरेका छौँ। क्वारेन्टाइनमा बसेका मानिसहरूलाई सर्पले डसेको खबरहरू हामीले पाएका छौँ र उनीहरूलाई जब कोरोना संक्रमण पोजिटिभ देखिन्छ त्यसपछि उनीहरूलाई आइसोलेसनमा लगिन्छ। बर्दिया जिल्लामा निर्माण गरिएका क्वारेन्टाइनहरू त्यति सुरक्षित छैनन्। तराईको जिल्ला भएका कारणले बर्दिया जिल्लामा अब विशेष गरी यो वर्षाको मौसम सुरु हुने क्रम जारी छ वीरेन्द्र, त्यसले गर्दा पनि क्वारेन्टाइनमा बसेका मान्छेहरू पनि सब थप सतर्क हुनुपर्ने देखेको छ भने स्थानीय निकायका प्रमुखहरू पनि त्यस्ता किसिमका क्वारेन्टाइनहरू भन्दा पनि राम्रा क्वारेन्टाइनहरू बनाएर उनीहरूलाई राख्न जरुरी देखिएको छ। र पछिल्लो समय स्थानीय निकायहरूले जसरी आफै आइसोलेसन कक्षको निर्माण गरेका छन्, यी सामान्य किसिमका छन्। सामान्य किसिमका जसरी मानिसहरूलाई हस्पिटल लैजाँदाखेरि वार्डहरूमा राख्ने गरिन्छ त्यस्तै किसिमका सामान्य आइसोलेसन कक्षहरू हुन्। यसमा व्यतीत गरेर विभिन्न ठूला किसिमका उपकरणहरू त्यस्ता केही पनि जडान गरिएको छैन। उनीहरूलाई एउटा बेड र त्यहाँ खाना खाने व्यवस्था र डाक्टरहरूको व्यवस्था मात्र गरिएको जानकारी हामीले पाएका छौँ। र केही समय अगाडि जिल्ला समन्वय समितिको सभा हलमा भएको आइसोलेसन कक्षको पनि हामीले रिपोर्टिङ गरेका थियौँ। त्यो रिपोर्टिङमा पनि हेर्दाखेरि त्यहाँ उच्च स्तरीय सामानहरू, सामग्रीहरू जस्तो अक्सिजनहरू हुनुपर्ने त्यस्ता किसिमका कुराहरू त्यहाँ केही पनि देखिएको छैन भने सामान्य किसिमका आइसोलेसन कक्षहरू निर्माण गरेर
हजुर, जस्तो अब जो अस्पतालमा चाहिँ आइसोलेसन कक्ष हुन्छ ज्योति, आइसोलेसन कक्षहरू अस्पतालमा विभिन्न कोरोना अस्पताल, विशेष अस्पताल, आइसियुमा त्यसरी अस्पतालमा पनि आइसोलेसनहरू बनाइएको स्थिति छ। अस्पतालको आइसोलेसन कक्ष र स्थानीय सरकारले बनाएको आइसोलेसन कक्षमा चाहिँ के भिन्नता पाउनुभयो यहाँले?
अब विशेष गरी वीरेन्द्र, अस्पतालमा बनाइएको आइसोलेसनमा अक्सिजनको व्यवस्था गर्नु परे पनि हामी तुरुन्त अक्सिजनको व्यवस्थाहरू गर्न सक्छौँ र त्यसै गरी जसरी मानिसहरूले अक्सिजनको आवश्यकता महसुस गर्छन् त्यति बेला तुरुन्त अक्सिजन लगाए डाक्टरहरूको पनि उल्लेख्य सङ्ख्यामा त्यहाँ राखिएको हुन्छ। तर स्थानीय निकायहरूले बनाएको आइसोलेसन कक्षमा चाहिँ त्यस्ता अक्सिजनहरूको व्यवस्था पनि गरिएको छैन र सामान्य किसिमका आइसोलेसन कक्षहरू निर्माण गरिएको छ वीरेन्द्र बर्दिया जिल्लामा।
हजुर।
विशेष गरी एउटा खास गरी कोरोना संक्रमितलाई राख्ने भन्दा पनि त्यहाँ क्वारेन्टाइन जस्तो क्वारेन्टाइनमा अलिकति व्यथिति छ र आइसोलेसन कक्षमा चाहिँ अलिक प्रभावकारी छ भन्ने मात्रै हो। अरू त त्यस्तो खासै उपकरणहरू आइसोलेसन कक्षमा जोडिएको छैन। अस्पतालमा बनाइएका क्वारेन्टाइनहरूमा खास गरी त्यस्ता उपकरणहरू जडान गरिएको भन्ने हामीले जानकारी पाएका छौँ। यद्यपि वीरेन्द्र, बर्दिया जिल्ला प्रदेश नम्बर 5 को अन्तिमको जिल्ला र पुच्छारमा पर्ने एकदम लास्टमा पर्ने जिल्ला भएका कारणले पनि बर्दिया जिल्ला धेरै उपेक्षित हुने गरेको छ। बर्दिया जिल्लाका अस्पतालहरूमा यस्ता आइसोलेसन कक्षहरू निर्माण गरिएका छैनन् जो प्रभावकारी रूपले भोलि कोरोना संक्रमितहरूको उपचार गर्न सकियोस्। प्रदेश सरकारले निर्माण गरेको जुन दाङमा रहेको प्रदेश अस्पताल छ त्यसमा चाहिँ कोरोना संक्रमितहरूको लागि उच्च स्तरीय सुविधा छ भन्ने हामीले सुनेका छौँ भने बाँकेको सुशील कोइराला क्यान्सर अस्पतालमा पनि बनाइएको आइसोलेसन कक्षमा उपकरणहरू जडान गरिएको जानकारी।
दर्शक हुनुहुन्थ्यो यति बेला ज्योति पन्थी टिभी जर्नलिस्ट बर्दियाबाट हामीले जानकारी लिइरहेका थियौँ। विशेष गरी बर्दियामा आज 18 जना कोरोना भाइरसका सङ्क्रमितहरू थपिएका छन् र यो सँगै बर्दिया जिल्लामा 41 जना कुल सङ्क्रमितहरूको सङ्ख्या पुगेको छ र सँगसँगै त्यहाँ अहिले स्थानीय सरकारले आफ्नै पहलमा जसरी क्वारेन्टिनहरू निर्माण गरेका छन् त्यसै गरी स्थानीय सरकारले पनि विभिन्न किसिमको अहिले आइसोलेसन कक्षहरू बनाउनु भएको छ। र यति बेला ज्योति पन्थी पुनः हामीसँग जोडिनु भएको छ। ज्योति, जानकारी गराउनुहोस्, यहाँले अन्तिममा भन्दै हुनुहुन्थ्यो आइसोलेसन कक्षको विषयमा, विशेष गरी अस्पताल र त्यहाँ स्थानीय सरकारले बनाएका आइसोलेसन कक्षहरूको भिन्नता के कस्तो पाउनु भएको छ, यसलाई पुरा गर्नुहोला।
खास गरी वीरेन्द्र, पछिल्लो समय जसरी स्थानीय निकायहरूले, स्थानीय सरकारहरूले जुन किसिमको आइसोलेसन कक्ष भनेर निर्माण गरेका छन् तिनी साधारण किसिमका छन् र अस्पतालमा निर्माण गरेका आइसोलेसन कक्षहरूमा विविध प्रकारका सामग्रीहरू जडित हुन्छन् र ती सामग्रीहरू भोलि कोरोना संक्रमितलाई यदि अवस्था नाजुक भयो र उनीहरूलाई तत्काल उपचार गर्नका लागि अक्सिजनहरू आवश्यकता पर्यो भने स्थानीय निकायहरूले बनाएका ती आइसोलेसन कक्षहरूमा त्यस्ता किसिमका कुनै पनि भौतिक पूर्वाधारहरू छैनन् र सामान्य किसिमका बेड बिस्तारा लगाएर उनीहरूलाई राख्ने सम्मको काम गरिएको छ। र बर्दिया जिल्लाका स्थानीय निकायका प्रमुखहरूसँग कुराकानी गर्ने क्रममा पनि उहाँहरूले के बताउनु भएको छ भने जटिल प्रकारको केस आयो र आइसोलेसन कक्षमा जटिल प्रकारको स्थिति देखियो भने हामीहरू उहाँहरूलाई उपचारका लागि भनेर दाङमा रहेको प्रादेशिक अस्पतालमा पठाउनेछौँ। तर सामान्य किसिमका बिरामीहरू जसलाई कोरोना संक्रमण पुष्टि भएको छ र लक्षण पनि नदेखिएर कोरोना संक्रमण पुष्टि भएको छ उहाँहरूलाई चाहिँ स्थानीय निकायले नै बनाएको आइसोलेसन कक्षमा राखेर उहाँहरूको उपचार गरिने हामीलाई जानकारी गराउनु भएको छ वीरेन्द्र। र अर्कोतर्फ सरकारले पछिल्लो समय जुन आरडीटी परीक्षणको व्यवस्था गरेको छ वीरेन्द्र, यसले गर्दा मान्छेहरू बर्दिया जिल्लाका स्थानीयहरू पनि भयभीत भएको अवस्था छ। सरकारले पीसीआर प्रणाली गरेर जसलाई घर पठाउनु पर्ने हो उनीहरूलाई घर नपठाएर आरडीटी गरेरै घर पठाउने व्यवस्था जसरी गर्यो त्यसले गर्दाखेरि वातावरण एकदम धुमिल हुन गएको छ। वातावरण एकदम धुमिल भएपछि अहिले स्थानीयवासीहरू पनि त्रसित भएका छन्। कता कता यो अहिले पछिल्लो समय जुन सुन्नमा आएको छ स्थानीय निकायहरूलाई सरकारले दिएको निर्देशनको बारेमा जुन चाहिँ सरकारले जारी गरेको छ कि 14 दिनसम्म उनीहरूलाई क्वारेन्टाइनमा राखेपछि बिना परीक्षण नै घर पठाउन सकिनेछ भनेर जुन किसिमको कुराहरू बाहिर आएका छन्, यसले गर्दा पनि मानिसहरू थप त्रसित र आतंकित बनेको अवस्था छ बर्दियामा। र बर्दियामा पछिल्लो समय पीसीआरको परीक्षण एकदम न्यून छ। अहिलेसम्म करिब करिब 1400-1500 जना मात्रको पीसीआर परीक्षण भएको छ भने 3500 को हाराहारीमा अहिलेसम्म मानिसहरूको आरडीटी परीक्षण भएको हामीले जानकारी पाएका छौँ भने आजसम्मको तथ्याङ्क हेर्दा वीरेन्द्र भारतका विभिन्न मुलुकहरूबाट फर्किने मानिसहरूको तथ्याङ्क हेर्दाखेरि करिब 5200 देखि 5300 को हाराहारीमा मानिसहरू अहिले बर्दिया भित्रिसकेका छन् र उनीहरूलाई 150 वटा क्वारेन्टाइन व्यवस्थापन गरेर स्थान।
हुन्छ, जानकारीका लागि धन्यवाद ज्योति। तपाईँसँग पछिल्लो अपडेटका लागि पुनः हामी जोडिनेछौँ। यो जानकारीका लागि धेरै धेरै धन्यवाद। सुरक्षित रहेर रिपोर्टिङ गर्नुहोला, हामी तपाईँलाई यही भन्न चाहन्छौँ। र दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो ज्योति पन्थी, बर्दियाबाट जोडिनु भएको थियो। र बर्दियामा आज थप 18 जना सङ्क्रमितहरू थपिएका छन् र विशेष गरी यो सँगै 41 जना कुल सङ्क्रमितहरू बर्दिया जिल्लामा अहिलेसम्म फेला परिसकेका छन् भने त्यहाँ स्थानीय सरकारले बनाएका क्वारेन्टिनहरू र सँगसँगै आइसोलेसन कक्षहरूको भिन्नताको विषयमा पनि कुराकानी गऱ्यौँ। र विशेष गरी अहिले स्थानीय सरकारले पछिल्लो समय आइसोलेसन कक्षहरू, आइसोलेसन बेडहरू पनि निर्माण गरिरहेको छ। विभिन्न आफ्नै पहलमा स्थानीय सरकारले गरिरहेको अवस्थामा अस्पतालमा बनेका आइसोलेसन कक्ष र त्यहाँ स्थानीय सरकारले आफ्नै किसिमले बनाएका, आफ्नै पहलमा बनाएका आइसोलेसन कक्षहरूको भिन्नता त्यहाँ कतिको सुरक्षित हुन्छ भन्ने विषयमा पनि हामीले केही कुराकानी गऱ्यौँ।
Town express,